अत्यन्तै राम्रो लोकतान्त्रिक अभ्यासपछि तपाईहरूले निर्माण गरेको केन्द्रीय कमिटीको प्रथम बैठक बसिरहनु भएको छ। यस केन्द्रीय कमिटीको कार्यकालभरि यसले स्थानीय तहको चुनावसम्म कमसेकम भ्याउँछ। आगामी 84 सालको स्थानीय तहको निर्वाचन सम्पन्न हुँदासम्म यसको कार्यावधि रहन्छ। त्यसो भएको हुनाले त्यस स्थानीय तहको निर्वाचनले थुप्रै कुराहरूको खुलासा गर्ने, स्पष्ट पार्ने र दिशानिर्देश पनि गर्ने, भविष्यवाणी पनि गर्ने अनेक गर्छ त्यसले। त्यसकारण त्यो चुनाव महत्त्वपूर्ण छ। त्यहाँसम्म कार्यकाल कम्तीमा रहेको यस संस्थाको काँधमा असाधारण जिम्मेवारी तदनुसार पनि छ। युवा क्षेत्र हामीले भनिरहनु पर्दैन, सधैँ युवाहरू परिवर्तनका, विकासका, खोज अध्ययन अनुसन्धानका, अन्वेषणका सबै चिजका मोटिभ फोर्स हुन् युवाहरू। युवाहरूलाई सही बाटो देखाउन सकियो, युवाहरू सही बाटोमा अगाडि बढे भने देश सही बाटोमा अगाडि बढ्छ, बन्छ। युवाहरूलाई बेठिक तत्त्वहरूले बर्गल्याउन सके भने वा अल्मल्याउन सके भने, गलत बाटोमा हिँडाउन वा भ्रममा पार्न र शिथिल बनाउन सके भने देश विकासमा बाधा पुग्छ। परिवर्तन, अग्रगमन, विकास सबै चिजहरू सुस्त गतिमा अगाडि बढ्छन् वा धेरै सुस्त गतिमा अगाडि बढ्छन्। ठप्पै रहन्छन् त म भन्दिनँ, तर धेरै सुस्त गतिमा अगाडि बढ्छ। अहिले देशको युवा शक्ति अलिक अल्मलिएको अवस्था पनि छ र अलिअलि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरूमा अल्मलिएर रणभुल्ल पनि भएको छ। यस स्थितिलाई यस बैठकले आफ्नो कार्यकालका लागि सिङ्गो योजना तय गर्नु छ। यस कार्यकाललाई एउटा ऐतिहासिक कार्यकाल बनाउन, युवा सङ्घको हिस्ट्रीमा नयाँ उचाइ कायम गर्न, यो युवा सङ्घका सदस्यको हिसाबले र युवा सङ्घका सङ्गठनको हिसाबले, युवा आन्दोलनको सशक्तताको हिसाबले र युवाको सृजनात्मकता, सृजनशीलता, सामाजिक परिवर्तन, सही बाटो र त्यसलाई अगाडि बढाउने सन्दर्भमा युवाहरूका भूमिकाका हिसाबले यसमा युवा सङ्घले योजनाबद्ध ढङ्गले असाधारण सक्रियताका साथ काम गरेर आफ्ना काँधका जिम्मेवारीहरू निर्दिष्ट पनि गर्ने र तिनलाई पुरा पनि गर्ने त्यो अभिभारा छ। Morning shows the day. यस बैठकले आगामी दिनका बैठकहरू र आगामी दिनका क्रियाकलापहरू कस्ता हुन्छन् युवा सङ्घका भन्ने कुरा देखाउँछ र देखाउनु पर्दछ। यस बैठकले आफूलाई स्पष्ट रूपमा नेकपा एमालेका नीतिप्रतिको प्रतिबद्ध सङ्गठनको रूपमा यस संस्थाले आफूलाई नेकपा एमालेको एउटा भातृ संस्थाको रूपमा यसले आफूलाई एउटा वर्तमान नेपालमा चले चलाएका युवा नामका सङ्घ संस्थाहरूमध्ये उत्कृष्ट बहुआयामिक संस्थाको रूपमा यसले आफूलाई स्पष्टतः सामाजिक न्यायको पक्षमा, वैज्ञानिक दृष्टिकोणको पक्षमा, हाम्रो इतिहास, हाम्रो ऐतिहासिक गौरव, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय हित, यी सबै कुराहरूको रक्षाप्रति स्पष्ट र दृढ, सुशासनप्रति स्पष्ट र सङ्कल्पित, सदाचार, राम्रो आचरण, सामाजिक रूपमा स्वीकार्य, ग्राह्य र प्रशंसित आचरणका साथ अगाडि बढ्ने सङ्गठनको रूपमा, वैचारिक हिसाबले स्पष्ट, साङ्गठनिक हिसाबले व्यापक, सुदृढ, सक्षम र गतिशील सङ्गठनको रूपमा, आन्दोलनकारीको हिसाबले आवश्यक पर्ने बित्तिकै अत्यन्त जुझारु देश र जनताको पक्षमा, आन्दोलनको पक्षमा र पार्टीको पक्षमा उभिने जहिले सुकैको पनि एउटा स्वयंसेवी संस्थाको रूपमा आफूलाई उभ्याउन सक्षम हुनुपर्दछ, हुनेछ भन्ने मैले विश्वास गरेको छु। तदनुसारको यसले सङ्गठन निर्माण गर्नेछ। यसले युवाहरूका आवश्यकता, अहिलेका समस्या के हुन्, ती समस्याको पहिचान गर्नुपर्छ। युवा समस्याको पहिचान, तिनको समाधान कसरी हुन सक्दछ? युवा समस्या बहुआयामिक हुन्छन्, एउटा मात्रै युवा समस्या भनेर टक्लक्क एउटा समस्या मात्रै हुँदैन। शिक्षाका समस्या हुन्छन्, स्वास्थ्यका समस्या हुन्छन्, रोजगारीका समस्या। त्यसै गरेर हामी उद्यमशीलताका कुरा गरिरहेका छौँ। उद्यमशीलता कसरी हुने, कसरी उद्यमशीलतातर्फ जाने भन्ने कुरा बाटो र उपाय दुईटै नपाइरहेको स्थिति हुनसक्छ। त्यस्तो स्थितिबाट युवाहरूलाई कसरी मार्गदर्शन गर्ने, कसरी सङ्गठित गर्ने, कसरी परिचालित गर्ने र उनीहरूलाई उद्यमशीलतातर्फ अग्रसर कसरी गराउने। उद्यमशीलताको सुरुवातले उद्योगमा सामाजिक आम्दानीका, जीविकाका र समृद्धिका क्रियाकलापहरूमा प्रवेश गराउँछ। ती कुराहरूमा युवाहरू कसरी जान्छ? आफ्नो कार्यक्षेत्र, तपाईँहरूका पढाइका आफ्ना विषयहरू होलान्, ती विषय आधारित भएर तपाईँहरू कार्यक्षेत्रमा, सामाजिक जीवनमा, व्यवहारिक जीवनमा कसरी अगाडि बढ्न सक्नुहुन्छ, ती कुरा कसरी गर्नुहोला। हो, यतापट्टि तपाईँहरूले ध्यान दिने कुरामा समाजका लागि, देशभक्तिपूर्ण आन्दोलनका लागि कसरी अगाडि बढ्नुहोला र विपक्षीहरूले फैलाएका विभिन्न प्रकारका भ्रम कुप्रचारको आफू त्यसबाट मुक्त हुने र त्यसको विरोधमा कसरी तपाईँहरू लड्ने, त्यसको प्रचारको खण्डन कसरी गर्ने, अरूलाई पनि कसरी स्पष्ट पार्ने, पहिले आफू स्पष्ट कसरी हुने र अरूलाई पनि स्पष्ट कसरी पार्ने, यी कुराहरूमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरेर यी सबै काम तपाईँहरूले योजनाबद्ध ढङ्गले गर्नुपर्छ। युवा उमेर गनेर वर्षले मात्रै युवा छु भनेर हुँदैन। युवानुमा गतिशीलता, युवानुमा सृजनशीलता, युवानुमा अध्ययनशीलता र त्यसै गरेर नयाँ नयाँ काम इनोभेटिभ तरिकाले। इनोभेसन भनेको कुनै एउटा अमूर्त कठिन चिज होइन, कुनै काम गर्दा इनोभेटिभ तरिका अवलम्बन गर्ने कुरा हो।
नयाँ ढङ्गले बढी उत्पादक, बढी वैज्ञानिक, बढी प्रतिफल दिने खालको, बढी सस्तो, बढी राम्रो कसरी हुन सक्छ? कुनै पनि चिजलाई नयाँ ढङ्गले कसरी गर्ने जो बढी फलदायी हुन सकोस्। यस्ता कुराहरूबाट आफ्नो युवापनलाई हामीले स्थापित गर्नुपर्दछ। अहिलेसम्म संसारका खोज विज्ञानका अनुसन्धानहरू, अध्ययनहरू, खोजहरू, चाहे दर्शनका, चाहे सिद्धान्तका, चाहे विज्ञानका, चाहे अर्थशास्त्रका, चाहे समाजशास्त्रका, चाहे जुनसुकै कुराका हुन्, प्रविधिका खोज आदि पनि युवा उमेरका मानिसहरूले नै गरेका छन् र त्यसलाई बढाउँदै गएर उनीहरूले युवा उमेरमा सुरु गरेर नै त्यसलाई पछि सार्थक बनाएका छन् र त्यसलाई विश्वकीकरण गरेका छन्, विश्वव्यापी रूपमा पुर्याएका छन्, बढाएका छन्। त्यसकारण हामीले अहिले थालेनौँ भने ढिलो हुन्छ। अहिले थाल्नुपर्दछ। आफ्नो कुन क्षेत्र हो त्यस क्षेत्रबाट थाल्नुपर्दछ। जसले एग्रिकल्चर पढ्नुभएको छ त्यसै क्षेत्रबाट थाल्नु पर्ला, जसले इन्जिनियरिङ पढ्नुभएको छ त्यसै क्षेत्रबाट, या अरू इन्जिनियरिङका विभिन्न विधा होलान्, कृषिका विभिन्न विधा होलान्, अथवा अरू पर्यटनका विधा होलान्, अरू विधाहरू होलान्, स्वास्थ्य सम्बन्धी होलान्, शिक्षा सम्बन्धी विधाहरू होलान्, अथवा अन्य विभिन्न प्रकारका विधाहरू होलान् समाजमा। आफूले पढेका विधाहरू वा त्योसँग सम्बन्धित समाज उपयोगी कुराहरू, त्यसलाई कसरी अगाडि लगाउने, बढाउने, ती कुराहरू तपाईँहरूले अगाडि बढाउनुहुनेछ। कहिले कहिले अन्यलहरू आउँछन्, जटिलता आउँछन्। एकदमै मन परेको मान्छेले गलत काम गरिदिन्छ, गलत कुरा गरिदिन्छ। मन परेको मान्छेले, विश्वास गरेको मान्छेले, भरोसा गरेको मान्छेले बाटो बिराउँछ। के गर्ने होला? सही बाटोतिर लाग्ने कि विश्वास गरेको, मन परेको, भर परेको मान्छेको पछि लाग्ने भन्ने दुविधा आउँछ। सही बाटोको पक्षपोषण गर्न सकिएन भने गलतमा गइन्छ। व्यक्तिका पछि लाग्नु हुँदैन, व्यक्तिका पछि लाग्नु हुँदैन भनेर सही ढङ्गले विचार, सही ढङ्गले नेतृत्व गर्ने व्यक्तिप्रति असहिष्णु हुन थालियो भने त्यसले फेरि कहाँ पुर्याउँछ भन्दा त्यसले अर्को भड्कामा पुर्याउँछ। जहाँसुकै पनि कुनै पनि सङ्गठन नेतृत्व भएन भने चल्दैन। जति प्रभावकारी नेतृत्व हो त्यति प्रभावकारी ढङ्गले चल्छ। अधिवेशन गरिगरी हामीले चुनाव गरिगरी नेतृत्व किन छान्यौँ? नेतृत्वको आवश्यकता छ, आवश्यकता हुन्छ, त्यसकारण हामीले नेतृत्व छान्यौँ। आवधिक अधिवेशन किन गर्छौँ? त्यसको पनि त्यही अर्थ हो। अधिवेशनबाट छान्छौँ हामी। उही नेता कहिले कहिले दोहोऱ्याउनु तेह्राउनु पर्ने हुन्छ, कहिले कहिले एकपल्टमा नै चाखेर अगाइसकिन्छ, हुँदैन भन्ने निष्कर्ष निस्किसक्छ, असफलता देखिसक्छ, त्यस्तो अवस्थामा छोड्नुपर्ने हुन्छ। तर जबसम्म सफल नेतृत्व हुँदैन तबसम्म आन्दोलन ठिक ढङ्गले अगाडि बढ्दैन। हामीले पार्टीमा जबसम्म ठिक नेतृत्व पाएनौँ, ठिक विचार पाएनौँ, तबसम्म आन्दोलन रुमल्लिरह्यो। 46 सालको चौथो महाधिवेशनबाट हामीले मदन भण्डारीलाई अगाडि सार्यौँ र जनताको बहुदलीय जनवाद पाँचौँ महाधिवेशनमा पारित गऱ्यौँ 50 सालमा, तर 49 सालमा। तर जनताको बहुदलीय जनवाद पारित गर्नभन्दा अगाडि 46 सालको चौथो महाधिवेशनमा जनताको बहुदलीय जनवादका सार तत्त्वहरू, विचारहरू चौथो महाधिवेशनमा नै हामीले पारित गरिसकेका थियौँ। जब जब भनेका थिएनौँ, नभनेको मात्रै हो, तर जब जबको सार तत्त्वहरू हामीले लिइसकेका थियौँ चौथो महाधिवेशन। चौथो महाधिवेशनमै मदन भण्डारीलाई पनि हामीले नेता पाएका थियौँ, पाँचौँमा होइन। हामीले नेता बनाएको चौथौमा हो। मदन भण्डारी जस्तो नेता र जनताको बहुदलीय जनवाद जस्तो नयाँ आफ्नो परिस्थिति अनुसारको मौलिक सिद्धान्त लिएर जब हामी अगाडि बढ्यौँ तब हामीले 30 वर्षदेखिको पञ्चायती व्यवस्था फाल्यौँ। हामीले भनेका थियौँ यस बाटोबाट हामी पञ्चायत फाल्न सक्छौँ, यस बाटोबाट यसरी जान सक्छौँ, फाल्यौँ। त्यसो भएर हाम्रो रक्षाको, अस्तित्व रक्षाको पनि समस्या देखा पर्यो अन्तर्राष्ट्रिय लेफ्ट मुभमेन्टमा। तर हामीसँग समयानुकूल ढङ्गले चल्ने विचार भएको हुनाले त्यो समस्यालाई हामीले सजिलै पार गऱ्यौँ। हाम्रा विरुद्ध अनेक घेराबन्दीहरू भए, तर समसामयिक र दृढ नेतृत्वका साथ हामी अगाडि बढ्यौँ। दृढ स्पष्ट नीति र नेतृत्वका साथ अगाडि बढ्यौँ। सबै समस्याहरू समाधान गर्दै हामी अगाडि बढ्यौँ। त्यसकारण हामीलाई समाप्त पार्ने खोज्ने शक्तिहरूभन्दा हामी मजबुत भएर निस्क्यौँ। यसै बिचमा हामी 74को निर्वाचनमा असाधारण मजबुत ढङ्गले देखा पर्यौँ र 74 पछि 75 जेठ 3 गते हामी पार्टी एकीकरण गरेर हामीले पार्टीलाई विस्तृत बनाएका थियौँ, व्यापक बनाएका थियौँ, सुदृढ बनाएका थियौँ। त्यसै जगमा एकीकरण गऱ्यौँ र पार्टी लगभग 2/3 स्थितिमा पुर्यायौँ। सिद्ध्याउँछौँ भनेर प्रतिक्रियावादी शक्तिहरूले चारैतिरबाट हमला गर्दा पनि हामी सिद्धिने होइन, झन् लगभग 2/3 स्थितिमा। यो मजबुती कसरी प्राप्त हो? यस्तो एडभर्स, यस्तो प्रतिकूल विपरीत स्थितिमा हामी मजबुत कसरी भयो? त्यो मजबुतीको रहस्य सही विचार, सही नेतृत्व नै हो। त्यसपछि हाम्रो पार्टी फुटाउने षड्यन्त्र भए, हाम्रो पार्टी फुटाइयो, तर फुटाए पनि हाम्रो पार्टी फेरि हामीले एमालेलाई ध्वस्त पार्छौँ, सिद्ध्याउँछौँ भने, तर हामीले पार्टीलाई फेरि उत्तिकै मजबुत बनाएर अगाडि बढायौँ, जस्ताको तस्तै। हाम्रो पार्टीसँग त्यो रिजिलियन्स, त्यो पहिलेकै ठाउँमा फर्किने र चुस्त दुरुस्त हुने र फेरि अगाडि बढ्ने त्यो सामर्थ्य, त्यो शक्ति कहाँबाट आयो भन्दा हाम्रा सही विचारहरू, सही नीतिहरू र तिनलाई हाँक्ने सही नेतृत्व, त्यसैबाट हामीले चाहिँ विकास गर्यौँ। यी कुराहरूमा हाम्रो युवा पङ्क्ति स्पष्ट हुनुपर्छ। युवाहरूलाई एउटा उचाल्ने कुरा छ, अर्थ बिनाको युवा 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 भनेर सबै ठाउँमा युवा चाहिन्छ, युवाले गर्छन्, युवा नै पिलर हुन्, युवा नै मोटिभ फोर्स हुन् परिवर्तनका, निर्माणका, सबै चिजका। तर जहाँ पनि युवा मात्रै भनेर हुँदैन। त्यसकारण युवाले कति, कुन तहसम्म युवाले, कतिसम्म युवाले कसरी गर्छ र युवाले पनि विश्वास गर्नुपर्ने, सिक्नुपर्ने र मान्नुपर्ने ठाउँहरू कहाँ हुन्छ भन्दा घमण्ड गरियो भने म नै युवा हुँ, अरू कोही केही होइन भनियो भने तपाईँ विद्यार्थी भएर कतै क्याम्पसमा जानुभयो भने त्यहाँ प्रोफेसरसँग तपाईँलाई पढ्न मन लाग्दैन। बुढो प्रोफेसर देख्नुहुन्छ तपाईँले, ठिटासँग पो पढ्ने, यस्ता बुढा प्रोफेसरसँग के पढ्ने? अब त्यसो गर्दा तपाईँ हाई स्कुलतिर पढ्न जान खोज्नुभयो, गुरुजी हाई स्कुलमा, प्रोफेसर हाई स्कुलमा खोज्न जानुभयो भने भेटिँदैन, प्रोफेसर युनिभर्सिटीमै खोज्न जानुपर्छ। र युवा प्रोफेसर एकाध बनेको होला, थोरै बनेको होला, धेरै बनेको हुँदैन। युवाबाट गुज्रिएपछि अनेक सङ्घर्षहरू गरेर बल्ल प्रोफेसर भएको हुन्छ। त्यसो भएर दक्षता, सिप, अनुभव आदि कुराहरू त्यो पनि हेर्न पर्ने हुन्छ। सबै कुरा युवा भएपछि जे पनि हुन्छ भन्ने कुरा होइन। र हामीसँग शारीरिक मानसिक सबलता, बौद्धिकताको अरू सबै पक्षको सबलता हुनुपर्दछ शारीरिक मानसिक हिसाबले, तर त्यसभित्र घमण्ड हुनु हुँदैन। आफूभित्र घमण्ड पस्यो भने, कसै कुनै पनि व्यक्तिभित्र घमण्ड पस्यो भने त्यो व्यक्तिले उन्नति प्रगति गर्दैन। किनभने विद्यार्थी छ र घमण्ड पस्यो भने मैले किन पढ्ने, म सबै जान्दछु, मैले जानेको छु भन्ने घमण्ड पसेपछि उसले पढ्दैन, ऊ बिग्रिने बाटोमा लाग्छ, समाप्त हुन्छ। राम्रो आर्टिस्टले म राम्रो आर्टिस्ट हुँ, महान आर्टिस्ट, मैले किन राम्रो गर्नुपर्छ, अब किन धेरै दुःख गर्ने भन्यो भने एउटा गायक एउटा गायिकाले म एकदम राम्रो सिङ्गर हुँ, त्यसकारण मैले किन रियाज गर्नुपर्छ, किन अभ्यास गरिरहनुपर्छ, किन नयाँ नयाँ तरिका अवलम्बन गर्नुपर्छ, कस्तो तरिकाले अहिलेको समयलाई प्रतिनिधित्व गर्छ, कस्तो खालको भोकल, कस्तो खालको एक्सेन्ट कस्तो दिनुपर्छ त्यसमा, त्यो कुराहरू बुझेन भने फेरि ऊ आउटडेटेड हुन्छ। कसैले पनि नयाँ चिज सिक्न तयार भएन, नयाँ जान्न तयार भएन भने धेरै जानेको मान्छे पनि आउटडेटेड हुन्छ, डेट बदलिया बदलै हुन्छ। हिजो 8 गते भन्दा आज 9 गते दुनियाँमा थुप्रै चिजमा विकास भइसकेको छ। आजको समय त्यस्तो हो। आज 9 गते भन्दा भोलि 10 गते थुप्रै चिजहरूमा विकास भइसकेको हुन्छ दुनियाँमा। थुप्रै खोज अध्ययन अनुसन्धानका नयाँ नयाँ परिणामहरू निस्किसकेका हुन्छ। त्यसो भएर हामीले आफूभित्र घमण्ड पस्न दिनु हुँदैन र आफू सधैँ आफूलाई सिकारु र विद्यार्थीको रूपमा लिन सक्नुपर्दछ र मैले सिक्नुपर्छ, मैले जान्नुपर्दछ, मैले नयाँ नयाँ कुरा सिक्नुपर्छ, म अझ इनोभेटिभ हुनुपर्छ, नयाँ तरिकाले कुनै पनि काम गर्नुपर्छ, यी कुराहरू गर्नुपर्छ। मैले विश्वास लिएको छु हाम्रो युवा सङ्घका साथीहरू दम्बी घमण्डी त्यस्तो हुने छैनन्, क्षमतावान हुनेछन्, घमण्डी हुने छैनन्, बलवान हुनेछन्, गुन्डा हुने छैनन्। बलवान हुनु र गुन्डा हुनु फरक। हाम्रा साथीहरू शालीन हुन्छन्, तिनको बोलाइमा मृदुलता हुन्छ, मिठासपन हुन्छ, विनम्रता हुन्छ, शालीनता हुन्छ। तिनको व्यवहारमा त्यस्तै विनम्रता र शालीनता हुन्छ। उनीहरूले, हाम्रा साथीहरूले समाजलाई ध्यानमा राख्नुपर्दछ। म आफ्ना लागि मात्रै होइन, म समाजका लागि हुँ, म अरूका लागि पनि हुँ, म आफ्ना लागि पनि हुँ। मैले आफ्ना लागि पनि खाना खानुपर्छ, सरसफाइ गर्नुपर्छ आदि इत्यादि आफ्ना लागि पनि गर्नुपर्छ, तर म अरूका लागि पनि हुनुपर्छ। अरूका लागि भइएन भने केही अर्थ छैन। साना साना चराहरू, जीवजन्तुहरू, पशुपन्छीहरू पनि आफ्ना सन्तान हुर्काउँछन्, तिनले कति माया गरेर हुर्काउँछन्, कसैका लागि नभए पनि बच्चाका लागि त हुन्छन्, नत्र कसरी सानोबाट हुर्किन्छ? कसरी हुर्किनका लागि आफै सक्षम हुँदै हुँदैन। माउको दुध खानै पर्यो, केही आमाले चुच्चाले खुवाएको खानै पर्यो, आफै खोजेर खान सक्ने चराको बच्चो पनि हुँदैन, कुकुरको छाउरो पनि हुँदैन, बिरालाको छाउरो पनि हुँदैन, मुसाको बच्चो पनि हुँदैन, केही पनि आफै बाँच्न सक्ने सुरुमा हुँदैन। त्यसलाई बचाउने कसरी भन्दा हामीले बचाउने, हामी अर्काका लागि त पहिले त भइहाल्दा रहेछौँ त। बच्चा भनेको पनि आफै त होइन नि, बच्चा भनेको पनि आफूभन्दा पृथकै हो, आफ्नै होला तर पृथकै हो। हो त्यसका लागि हुनु पर्यो, आफैलाई जन्म दिने बाबुआमाका लागि हुनु पर्यो, आफैसँग परिवारमा बस्ने परिवारका लागि हुनु पर्यो, आफ्नै छरछिमेकमा बस्ने छिमेकीहरूका लागि हुनु पर्यो, आफ्नै समाज र समुदायका लागि हुनु पर्यो, आफ्नै देशका लागि हुनु पर्यो र यस पृथ्वी र मानव जातिका लागि हुनु पर्यो। त्यो व्यापकताका साथ हामी चल्छौँ। कसका लागि हुने भन्दा व्यापकताका साथ हामी भन्न सक्छौँ मानवका लागि हुने, मानव जातिका लागि हुने र यस धरतीका लागि हुने, मानव जातिको निरन्तर सुखमय भविष्य, निरन्तर भविष्य, अझ बेटर र सुखमय भविष्य र पृथ्वीको अनन्त सुरक्षा, यसमा हाम्रो ध्यान हुन्छ। हाम्रो उद्देश्यको सबभन्दा पल्लो छेउ के हो भन्दा त्यसका लागि हामी काम गर्छौँ। सम्पूर्ण कुरा त्यसका पक्षमा हुन्छ। हामी जुझारु हुनुपर्दछ। यसको अर्थ युवाहरू फेरि कसैले आएर ठ्याम्म गालामा दियो, ओम शान्ति शान्ति, कसरी चल्ला? फेरि अर्कोपल्ट पेसरी दिन्छ, फेरि ओम शान्ति, लातले ड्याममा दिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम भगवान, फेरि पनि दिन्छ नि। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन। अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ, अन्याय गर्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ। न्याय र अन्याय नाफा नोक्सानको मात्रै विषय होइन। मान्छे धेरै बुद्धिमान भयो भने कहिले कहिले नोक्सान पर्छ भनेर अन्याय पनि सहन्छ। त्यति धेरै बुद्धिमान हुन पनि जरुरी छैन। अन्याय सहिरहने गरी को बुद्धिमान, कस्तो बुद्धिमान भने अर्काले अन्याय गरिरहेको छ, सहिरहेको छ। अब त्योभन्दा अलिक सन्तुलित हुनुपर्दछ हामी। अन्याय नगर्ने, अन्याय नसहने, आफ्ना निम्ति होस्, आफ्नो समाजका निम्ति होस्, आफ्नो परिवेशका निम्ति, आफ्नो देशका निम्ति, जोसुकैका निम्ति होस्, आफ्ना देशका विरुद्ध कुनै अन्याय हुन्छ भने त्यो पनि नसहने। म सहन्न भने मेरो देशले कसरी सहन्छ? देश महरूको समुच्चय हो। म एउटा स्वाभिमानको प्रतीक हुँ भने देश म जस्ता स्वाभिमानहरूको समुच्चय हो। एकीकृत स्वाभिमानको एउटा पोल हो। झन् त्यसले त्यही रूपमा आफ्नो स्वाभिमान कायम राख्छ। त्यो कुरा बुझ्नुपर्छ। एउटा नागरिक स्वाभिमान बनाउने कोसिस गर्छौँ हामी, बनाउँछौँ। एउटा नागरिक स्वाभिमान हो भने सम्पूर्ण नागरिकहरूको समुच्चय देश हो। त्यसकारण स्वाभिमानहरूको किल्ला नै भयो त्यो देश। देशको सबभन्दा ठुलो ताकत जनतामा देशभक्ति र जनतामा स्वाभिमान। त्यो स्वाभिमानको किल्ला सबभन्दा ठुलो मजबुत किल्ला हो, जसलाई कसैले भत्काउन सक्दैन। मानव जाति जति बलवान अन्तिम निष्कर्षमा कोही हुँदैन। यदि कुनै पनि मानव जाति यसै बलवान छ, तर सत्यको पक्षमा छ भने कोही पनि मानव जाति अन्ततोगत्वा बलवान हुन्छ। हामी एकदमै सामाजिक विचारका साथ अगाडि बढ्छौँ र स्वाधीनता र स्वाभिमानका साथ अगाडि बढ्छौँ। हामी कमजोर भयौँ भने राष्ट्र कमजोर हुन्छ। युवा सङ्घ कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। युवा सङ्घ कमजोर भयो भने किन राष्ट्र कमजोर हुन्छ? राष्ट्रियताको प्रतिनिधि संस्था नेकपा एमाले, यसको शक्ति कमजोर भयो भने, यसका जनवर्गीय सङ्गठनहरू कमजोर भए भने, यसका कार्यकर्ता कमजोर भए भने, यसको एकता कमजोर भयो भने राष्ट्रियता कमजोर हुन्छ। सबै कुरा कमजोर हुन्छ, देशै कमजोर हुन्छ। त्यसकारण युवा सङ्घ देशलाई मजबुत बनाउने, देशको स्वाभिमान, राष्ट्रियता र स्वाभिमानलाई मजबुत बनाउने एउटा बलियो आधार हो, पिलर हो। त्यसकारण युवा सङ्घले आफूलाई कमजोर ठान्नु कदापि हुँदैन। आफूलाई एकदमै आत्मविश्वासका साथ हामी गर्न सक्छौँ भन्ने विश्वासका साथ लाग्नुपर्छ। र तपाईँहरू जाने, तपाईँहरू युवा कहाँ जानुहोस्, युवालाई सम्झाउनुहोस्। युवा देख्ने बित्तिकै तपाईँले मित्रता गर्नुहोस्। जो युवा देख्नुहुन्छ मित्रता गर्नुहोस्। नयाँ पिँढीलाई बुझ्दैन, हाम्रो मानवीय भावनाले पनि नयाँ पिँढी भविष्यको कर्णधार हो। त्यसकारण ओर्किन फर्किन नसक्ने बच्चा छ भने पनि तपाईँले माया गर्नुहोस्। आज जुन ठाउँमा तपाईँ हुनुहुन्छ भोलि त्यो ठाउँमा उयो हुन्छ। आज मामी सर्न सक्दैन नि, भोलि दौड्छ। आज बेडमा हातखुट्टा यसो फटाक फटाक गरेर बसेको छ, भोलि ऊ विश्वको तिनै हातखुट्टा चलाएर विश्वको महान खेलाडी, महान वैज्ञानिक, महान दार्शनिक, महान डाक्टर, महान इन्जिनियर जे जे बन्नुपर्ने त्यही बन्छ। त्यसकारण love the baby. When you love the baby, you love the future, future of humanity. त्यसकारण एउटा बेबीलाई हामी किन, मैले बच्चा बच्चीलाई किन माया गर्छु? मनदेखि माया गर्छु, देखाउनु पर्ने कुनै आवश्यकता छैन, मनदेखि माया गर्छु। म बालबालिकाहरूलाई किन माया गर्छु? मनदेखि माया गर्छु। तिनै हुन् हाम्रो भविष्य, जो सुकै होस् उयो हाम्रो भविष्य। त्यसो भएर हामी भविष्य उन्मुख छौँ। नयाँ जेनेरेसनलाई हामी सुशिक्षित बनाउन चाहन्छौँ। कोही पनि मानिसलाई ड्रगिस्ट हुन नदिनुहोस्, कोही पनि मानिसलाई डङ्काड हुन नदिनुहोस्, कोही पनि मान्छे उहिले सायद पुरानो पाठ्य पुस्तकमै होला, कोही किन बर्बाद होस् भन्ने एउटा हामी सानो हुँदाखेरि सानै कक्षातिर, 4 कक्षातिर हो कि जस्तो लाग्छ, कोही किन बर्बाद होस् भन्ने एउटा कथा थियो। कसैलाई पनि बर्बाद हुन दिनु हुँदैन। सुबाटो पाएन भने कुबाटोमा लाग्यो भने मान्छे बर्बाद हुन्छ नि। त्यसकारण एउटा नागरिकलाई बर्बादीबाट जोगाउन कुबाटो लाग्न दिनु हुँदैन, कुसङ्गतमा फस्न दिनु हुँदैन। त्यसकारण हरेकसँग तपाईँले सङ्गत गर्नुपर्छ। युवाहरूसँग तपाईँले किन सङ्गत गर्नुपर्छ? हरेक युवासँग उसलाई तपाईँले आफ्नो सङ्गतमा किन ल्याउनुपर्छ भने तपाईँले सङ्गतमा लिनु भएन भने ऊ एक्लै त बस्दैन, कसै न कसैको सङ्गतमा जान्छ, कसै न कसैलाई साथी बनाउँछ, कोही न कोहीको सङ्गतमा हिँड्छ, कसै न कसैको समूहमा हिँड्छ, कसैसँग बसेर चिया खाजा खान्छ, कसैसँग खेल खेल्छ सँगसँगै, कसैसँग त मित्रता गर्छ। खतरा के छ भने तपाईँले मित्र बनाउनु भएन भने उसले अरू कोही मित्र बनाउँदा गलत मान्छेलाई मित्र बनाउन सक्छ है। त्यसकारण तपाईँ त युवा सङ्घको हो, तपाईँले गलत बाटो हिँड्नुहुन्न, गलत बाटो छान्नुहुन्न। त्यसकारण तपाईँले उसलाई सङ्गतमा लिनुपर्छ, तपाईँले सम्पर्कमा लिनुपर्छ, तपाईँले सही कुरा बताएर सही बाटोमा हिँडाउनुपर्छ। यो उत्तरदायित्व तपाईँको हो, किनभने तपाईँ युवा सङ्घको मान्छे हो र गलत सङ्गतमा पर्न नदिने, गलत बाटो जान नदिने त्यो आवश्यकताका लागि तपाईँले हरेकलाई सङ्गतमा लिनुपर्छ। मैले धेरै ठाउँमा भनिसकेको छु, झिँगाको पछि लागेर झिँगाको सङ्गत गर्यो भने फोहोरको ढुङ्गुरमा पुगिन्छ, अन्त कहीँ पुगिँदैन। झिँगाले कहाँ लाने हो? त्यही फोहोरका ढुङ्गुरमा लाने हो। मौरीको सङ्गत गर्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। त्यसकारण राम्रो चिजको सङ्गत गरौँ। विद्वानको सङ्गत गर्दै गयो भने त्यस्तै विद्वानका ठाउँहरूमा पुगिन्छ। मूर्खको सङ्गत गयो भने मूर्खताकै ठाउँमा पुगिन्छ। त्यसकारण गलतको सङ्गत, गलत मान्छेको सङ्गत गर्दै नगर्नु। तपाईँहरूको छेउछाउमा कोही गलत यदि आइहाल्यो भने त्यसलाई पन्छाइहाल्नुहोस्, गलतलाई छेउ पर्नै नदिनुहोस्। तपाईँ यो आत्मविश्वासका साथ मात्रै उसलाई छेउमा पार्नुहोस्, म यसलाई सपार्न सक्छु। तपाईँसँग त्यो आत्मविश्वास छ, सङ्गतमा लिनुहोस्, त्यसलाई सच्याउनुहोस्। सच्याउन सक्नुहुन्न भने त्यत्तिकै इक्विलिब्रियम कायम रहन्छ भन्न सकिँदैन। त्यो ब्यालेन्स तपाईँ र उसको सम्बन्ध पनि भइरहने, सम्पर्क तपाईँहरूको सम्बन्ध मित्रता पनि भइरहने, तर एउटा सही बाटोमै हिँडिरहने, अर्को गलतमा हिँडिरहने हुँदैन। तपाईँले सहीमा ल्याउन सक्नुहुन्न भने तपाईँ आफै गलतमा जानुहुन्छ, एकतिरको पल्डा भारी भइहाल्छ, सन्तुलन त्यहाँनिर एकपट्टि बिग्रिन्छ। तपाईँले सङ्गतमा लिनुहोस् सपार्नका लागि, बिग्रिनका लागि होइन। सङ्गतमा सशर्त लाग्नुहोस्। तपाईँ नराम्रो काम गर्नुहुन्न भने सङ्गत गरौँ, नराम्रो व्यवहार गर्नुहुन्न भने सङ्गत गरौँ। तर नयाँ कसैलाई पनि गलत सङ्गतमा जान, गलत क्रियाकलापमा, गलत व्यवहारमा जान नदिनुहोस्। हामीले देशलाई माया गर्न सिकाउनु पर्दछ, कर्मवीर हुन सिकाउनु पर्दछ, कर्मठ हुन सिकाउनु पर्दछ, नयाँ नयाँ काम गर्न सिकाउनु पर्दछ। त्यसो भएर म तपाईँहरूलाई आग्रह गर्छु, एउटा जुझारु युवा, युवा सङ्घको कार्यकर्ताको रूपमा, एउटा पोलिटिकल कार्यकर्ता मात्रै होइन, तपाईँहरू समग्र समाजको युवा नायक हो, समग्र सामाजिक क्रियाकलापको युवा नायक हो। तपाईँ एउटा क्षेत्रको होइन, समग्र क्षेत्रको एउटा अभियन्ता हो। तपाईँ देशभक्तिको अभियन्ता हो, तपाईँ जागरणको अभियन्ता हो। कस्तो स्वास्थ्य कसरी राम्रो राख्नुपर्छ भन्ने कुराको सुस्वास्थ्यको अभियन्ता हो, सुशिक्षाको अभियन्ता हो, सुआचरणको अभियन्ता हो, सुव्यवहारको अभियन्ता हो, मानवताको अभियन्ता हो, शान्तिको अभियन्ता हो, सामाजिक न्यायको अभियन्ता हो, न्यायका निम्ति लड्ने जुझारुपनको नायक हो तपाईँ। र तपाईँको मनमा अत्यन्त स्नेहले भरिएको हुनुपर्छ मानव जातिप्रति, मानव जातिको व्यापक हितको विरुद्धमा हुनेप्रति तपाईँ कठोर भएर पनि प्रस्तुत हुनुपर्ने हुन्छ। 1 2 2 4 प्रति कठोर भएर आमको हित, जनरल सबै मासको हित, समूहको हित, समुदायको हित, राष्ट्रिय हित तपाईँले गर्न सक्नुहुन्छ। हामी एउटा लामो यात्राबाट आएका छौँ। हामीले हेऱ्यौँ भने शुक्रराज शास्त्रीहरू, धर्मभक्त माथेमाहरू, दशरथ चन्द गङ्गालालहरू कुनै बुढौतीमा गएर उनीहरूले रिभोल्युसनको आइडिया, रिभोल्युसनरी सोच, परिवर्तनको सोच निकालेका थिएनन्। उनीहरूले परिवर्तनको सोच युवा अवस्थामा निकालेका थिए। गङ्गालाल श्रेष्ठ, शहीद गङ्गालाल, जो 97 साल माघ 16 गते बिहानको राति मारिनु भएको थियो, उहाँ मारिँदाखेरि 22 वर्षको हुनुहुन्थ्यो, जम्मा 22 वर्ष। र उहाँ प्रजा परिषदको सदस्य हुँदा 20 वर्षको हुनुहुन्थ्यो। धर्मभक्त माथेमा उहाँभन्दा अलिकति जेठो हुनुहुन्थ्यो। र धर्मभक्त माथेमा नेपालको पहिलो बडी बिल्डर हुनुहुन्थ्यो, शहीद धर्मभक्त माथेमा पहिलो बडी बिल्डर। त्यसबेला जिम थिएन भने पनि जिम खडा गरेर जिममा जाने त्यो खालको काम पहिलो धर्मभक्त माथेमा, जसले राजा त्रिभुवनलाई कुस्ती सिकाउनुहुन्थ्यो। आजकल जुडो भन्ने चलन छ नि, राजा त्रिभुवनका जुडो मास्टर, जुडो गुरु उहाँ हुनुहुन्थ्यो। र युवा अवस्थामै गङ्गालालले थुप्रो नयाँ काम, छोटो अवधिमा नयाँ काम गर्नुभएको थियो। 94 सालमा एसएलसी पास गरेर उहाँ त्रिचन्द्र क्याम्पस भर्ना भएपछि 97 सालमा त मारिहाल्नुभयो। त्यसबीचमा मानवाधिकार सङ्गठन, पोलिटिकल सङ्गठन, पोलिटिकल भाषण भन्ने कुरा के हो, पर्चा भन्ने कुरा, हामी पर्चाको पहिलो चारवटा पर्चाका कुरा गर्छौँ, पर्चा वितरण अभियानका कुरा गर्छौँ, पर्चा दिवस मनाउँछौँ, भाषण दिवस मनाउँछौँ। भाषण दिवस भनेको पहिलो स्ट्रङ पोलिटिकल शासनका विरुद्धको पहिलो पोलिटिकल भाषण 22 वर्षको उमेर चल्दै गरेका 22 वर्षीय युवा गङ्गालाल श्रेष्ठले नेपालको इतिहासमा पहिलो पोलिटिकल भाषण भनेर कसै एउटा पक्षका विरुद्ध होइन, समग्र सिस्टम बेठिक सिस्टम भयो, सिस्टम परिवर्तन हुनुपर्छ, त्यो भाषण पब्लिक भाषण, भित्रभित्र होइन, खुलेर इन्द्रचोकमा गर्नुभएको थियो। मैले डेट पनि मलाई याद छ, उहिले नै पढेको मैले, डेट पनि अहिलेसम्म मलाई याद छ। 2097 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालाल श्रेष्ठले भाषण गर्नुभएको थियो। 1995मा पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्नुभएको थियो। युवा विद्यार्थी चिनिया काजीले 2008 साल कार्तिक 20 गते आन्दोलनमा जीवन गुमाउनु भएको थियो। त्यसबेला कङ्ग्रेसको सरकार र गृहमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो, उहाँहरूले नै हालेको। तर चिनिया काजी, चिनकाजी श्रेष्ठ, चिनिया काजी श्रेष्ठ उहाँ 8 साल कार्तिक 20 गते मारिनुभएको थियो। युवा हुनुहुन्थ्यो उहाँ, विद्यार्थी, सानो जुलुस थियो, त्यसमै गोली चलेको थियो। गङ्गालालका भाइ पुष्पलालले दाजु 97 सालमा मारिएपछि 98 सालमा नेपाल प्रजातान्त्रिक के सङ्घ भनेर 98 सालमै एक वर्षपछि नै स्थापना गर्नुभएको थियो। तर उहाँको पनि एकदमै कलिलो उमेर, 17 वर्ष 18 वर्षको, 17 वर्षको उमेर थियो। त्यस्तो उमेरमा स्थापना गरेको हुनाले उहाँले आफैले पनि त्यो उमेरले पनि चलाउन सक्नु भएन। त्यो आतङ्क, 97 सालको आतङ्क, सयौँ मान्छे झ्यालखानमा, सयौँ सर्वस्वसहित जन्मखैद, सयौँ यातनामा 4 जना मारिएका। त्यस्तो अवस्थामा त्यो कालरात्रिमा उहाँहरूले धेरै चलाउन सक्नु भएन। पछि उहाँहरूले विभिन्न पार्टीहरू चलाउन खोज्दै अरू पार्टीहरू काम लागेनन् भनेपछि आफ्नै अगुवाईमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। उहाँ युवा हुनुहुन्थ्यो, युवै अवस्थामा गर्नुभएको थियो। र त्यो कुरा यति महत्त्वको थियो, कार्ल मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दा, कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दा एउटाको उमेर 30 वर्ष लागेकै थिएन, एउटाको उमेर 28 वर्ष लागेको थिएन। विश्व हलाउने कम्युनिस्ट म्यानिफेस्टो लेख्दा कार्ल मार्क्सको जन्म 1818मा भएको थियो भने फ्रेडरिक एङ्गल्सको जन्म 1820मा भएको थियो। जनवरी 1848मा उहाँहरूले कम्युनिस्ट म्यानिफेस्टो भन्ने जारी गर्नुभएको थियो। मे 5 दिन मार्क्सको जन्म भएको थियो र वास्तवमा जनवरीमा उहाँ 18मा जन्मिएर 18 मईमा जन्मिएको, जनवरी 48मा पुग्दा, यो जनवरी 48 पुगेको मात्रै हो, 47को डिसेम्बरमा उहाँहरूले तयार गर्नुभएको थियो। यसरी 48मा जारी गर्दा उहाँ 29 वर्षमा रनिङ हुनुहुन्थ्यो र फ्रेडरिक एङ्गल्स 27 वर्षमा रनिङ हुनुहुन्थ्यो। अहिलेसम्म त्यसले दुनियाँलाई हल्लाएको छ। अहिलेसम्म मात्रै होइन, मानव जातिलाई मुक्तिको बाटो देखाउने, अन्तिममा अनेक पटक सङ्घर्षमा हारजित भइरहला तर अन्तिममा जित्ने डायलेक्टिकल मेटेरियलिजम भन्ने फिलोसफीले नै हो। किन त्यति वैज्ञानिक कुराहरू केही छँदै छैन र कुनै साइन्टिस्टले डायलेक्टिकल मेटेरियलिजमलाई अहिलेसम्म कसैले कुनै वैज्ञानिकले खण्डन गर्न सकेका छैन। र उहाँहरूले दिएको जुन सोसल जस्टिस एन्ड इक्वालिटीको कुरा छ, मानव जातिका बिचमा इक्वालिटीका कुरो छ, यो कुरा कहिले पनि पुरानो हुँदैन। र त्यो प्राप्त नभएसम्म संसार त्यो प्राप्तिको प्रयासमा लागिरहन्छ र प्राप्त भएपछि त्यसलाई मेन्टेन गर्ने, विकास गर्ने र आर्थिक उन्नति, सामाजिक उन्नति, सांस्कृतिक उन्नतिको बाटोमा लागिरहन्छ। त्यसकारण हामी युवाहरूले गर्न सक्छौँ भन्ने हरेक साथीले विश्वास लिन जरुरी छ। एन्टरप्रेनरसिप कसरी सुरु गर्ने, म गर्न सक्छु नभनिकन हुँदै हुँदैन। मुख्य कुरा आत्मविश्वास हो। नेपालमा कम्युनिस्ट आन्दोलन शिथिल शिथिल थियो 20को दशकमा, शिथिल शिथिल थियो। हामीले दुई चार वर्ष हामी कुद्यौँ, तर देशव्यापी सङ्गठन पनि छैन, छिन्न भिन्न छ। जो जहाँ छ आफूलाई दुई चारजना मान्छे, दुई चारजना मान्छेलाई आफू आफूलाई कम्युनिस्ट भनेका छन्, केही पनि छैन। कता जाने त्यो पनि टुङ्गो छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन। कम्युनिस्ट आन्दोलन त्यस्तै भएको थियो, कता जाने केही थाहा छैन, कस्तो नीति थाहा छैन, कसरी अगाडि बढ्ने थाहा छैन, त्यस्तो अवस्थामा पुगेको थियो। सङ्गठन टुक्रा टुक्रा भएको थियो। त्यस्तो अवस्थामा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि त्यसबेला हामीले लोकतन्त्र भन्ने शब्द प्रयोग गरेका थिएनौँ, जनवाद भनेका थियौँ लोकतन्त्रलाई, र डेमोक्रेटिक रिपब्लिक स्थापना गर्न people's republic, people's democratic republic त्यो स्थापना गर्नका लागि हामीले उद्देश्यसहित पहिलोपल्ट रिपब्लिकको नारा दिएर एउटा कम्प्रेहेन्सिभ एटिट्युड, दृष्टिकोण, फिलोसफी, पोलिटिक्स, आइडियोलोजी यो अगाडि सार्यौँ। त्यसबेला हाम्रो उमेर 27 सालमा हामीले त्यो अगाडि सार्दा, त्यस सम्बन्धी विचारलाई अगाडि बढाउँदा मेरो उमेर 19 वर्ष रनिङ थियो, 19 वर्ष रनिङ थियो र भर्खर 18 वर्ष पुगेको मात्रै थियो, पुरा भएको। त्यसपछि हामीले 27 सालबाटै एउटा ठुलो डिस्कसन, आफ्ना बिचमा ठुलो डिस्कसन चलायौँ र आन्दोलन सुरु गऱ्यौँ। त्यो आन्दोलन विभिन्न ढङ्गले एकता, एकीकरण, सङ्गठन विस्तार, नयाँ सदस्यको विस्तार हुँदै आज यस ठाउँमा आइपुगेको छ। कमसेकम 55 वर्ष भए। 55 वर्ष अगाडि म 19 वर्षको हुँदा चल्दै गर्दा यस पार्टी निर्माणको नयाँ अभियान थालेका थियौँ। हामीले पार्टीको पुरानै पार्टीको निरन्तरता त भन्यौँ, किन म पुरानै पार्टीको सदस्यता हुँ जसले नयाँ आन्दोलनलाई नयाँ मोड दिएर नयाँ आन्दोलन, नयाँ सङ्गठन सिर्जना गरेर विस्तार गर्ने कामको अगुवाई गर्यो। तर म पुरानै पार्टीको सदस्य थिएँ, अरू साथीहरू पनि पुरानै पार्टीका सदस्य हुनुहुन्थ्यो, जसले हामीले एउटा नयाँ आन्दोलन सिर्जना गर्यौँ। तसर्थ युवा अवस्थामा गर्न सकिँदैन भन्ने होइन, सत्य त यो कुरा हो, जन्मसिद्ध रूपमा कोही श्रेष्ठ हुँदैन। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त ठिक होइन। बुझिसकेपछि त्यसलाई अस्वीकार गरेर अगाडि बढ्ने सम्झौताको आदत परेका बुढो पिँढीले गर्न मुस्किल हुन्छ। सम्झौताको आदतमा नफसेको नयाँ पिँढीले गर्न सक्दछ, किनभने यो अत्यन्त जोखिमपूर्ण बाटो हो। गणतन्त्र भन्नु निरङ्कुश राजतन्त्रको त्यस काल रात्रिमा निर्दलीय प्रणाली बसेको ठाउँमा त्यति बेला गणतन्त्र र लोकतन्त्रको झन्डा लिएर अगाडि बढ्नु भनेको अत्यन्त जोखिमपूर्ण थियो। तत्काल हाम्रा 5 जना साथीहरूलाई जेलबाट निकालेर एकै ठाउँमा जङ्गलको छेउमा लगेर गोली हानेर मार्यो, एकै ठाउँमा लगेर। अरू साथीहरूलाई जहाँ भेट्यो त्यहीँ मार्यो, गिरफ्तार गरेका ठाउँमा त्यहीँ मार्यो, घरमा बसेका ठाउँमा भाटा तिखारेर गुन्डाहरूलाई मार्न लगायो, गोली हानेर थुप्रै साथीहरूलाई मार्यो, विभिन्न ढङ्गले हत्या गर्यो। जोखिमपूर्ण बाटो थियो र हामी जो मारिनबाट जोग्यौँ, मलाई पनि 53 वर्षको कैद सजाय सुनाएको थियो। त्यो घट्दै घट्दै गएर 10मा हामीले ल्यायौँ। 10 वर्ष मुद्दा सिद्धिएपछि लाज शरम नमानिकन बिना मुद्दा 4 वर्ष छोड्दैन, अब के गर्ने, राखेको राखे अरू 4 वर्ष 14 वर्ष थुन्यो। जोखिमपूर्ण थियो। अबको आन्दोलन त्यस्तो जोखिमपूर्ण चाहिँ छैन। त्यो जोखिमपूर्ण आन्दोलन 97 सालमा जुन जोखिमपूर्ण आन्दोलन गर्नुभयो गङ्गालालहरूले, त्यो जोखिम हाम्रो समयमा पनि थिएन। किन समाज अलिक सचेत भएको थियो। हामीले लुक्ने सेल्टर जनतामा पाउँथ्यौँ। लुकेरै हामी जेल पऱ्यौँ, जेल नपर्दा हामीले लुकेरै काम गऱ्यौँ। हामी जेल परेपछि अरू साथीहरूले लुकेरै काम गर्नुभयो त 47 सालमा बहुदल आएसम्म लुकेरै काम गर्नुभयो। लुक्ने ग्राउन्ड किन जनतामा चेतना आइसकेको थियो, ज्यान जोखिममा राखेर पनि जनताले लुकाउँथे। पहिले त्यस्तो अवस्था थिएन। हाम्रो समयमा आइपुग्दा महिलाहरू भूमिगत भएर होलटाइमर भएर काम गर्ने एउटा परिपाटी हामीले सुरु गऱ्यौँ र एउटा नयाँ अध्याय, नयाँ अभ्यास, कमिटीमा, लिडिङ कमिटीमा महिला राख्ने अभ्यास पनि हामीले नै सुरु गऱ्यौँ। त्यो पनि हामीले अगाडि बढायौँ। थुप्रै अभ्यासहरू। र हामीमा साँघुरोपन, पछौटेपन थिएन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी युवा थियौँ। युवाले आफूलाई एउटा एक प्रकारको परिस्थितिसँग एडजस्ट हुनुपर्छ भन्ने भावनाभन्दा परिस्थितिलाई बदल्नुपर्छ भन्ने भावना युवाहरूमा बढी हुन्छ। यसलाई लिएर युवाहरू अगाडि बढ्ने हो। परिस्थिति बदल्नुपर्छ। मैले जहिले पनि अघि राजीवजीले हो क्या र युवा सङ्घको आजीवन सदस्य भनेर भन्नुभयो। मैले साथीहरूलाई जिस्क्याउँछु, तपाईँहरूले आजीवन सदस्य त आफू अध्यक्ष भएका बेला लिनु भएन, मैले त युवा सङ्घ स्थापना गर्दा आफै अध्यक्ष थिएँ, आफूलाई आजीवन सदस्य पहिले नै दिइहालेँ, त्यसो भएर म बुढो हुने। मैले उहाँहरूलाई जिस्क्याउँछु कि म युवा सङ्घको आजीवन सदस्य लिएको, अब जहिले पनि मैले त युवा सङ्घको सदस्यता कार्ड निकालेर हेर्छु नि त, अब त्यसो भएपछि बुढो हुन मिल्यो। त्यस कारण म त युवा सङ्घको एकदम आजीवन सदस्य, सधैँ चुस्त दुरुस्त तन्दुरुस्त। सम्झौताको पक्ष मसँग धेरै हुँदैन। मसँग मैले आफ्नो माइन्ड सेट नै त्यसरी तयार गर्छु कि परिवर्तनको पक्षमा, सम्झौताको पक्षमा होइन, परिवर्तनको पक्षमा, सम्झौताको पक्षमा होइन, स्वाभिमानको पक्षमा, सम्झौताको पक्षमा होइन, न्यायको पक्षमा। यसरी हामी अगाडि बढ्छौँ। युवाहरूको पन त्यो। अब तपाईँहरूका कार्ययोजनामा म प्रवेश गर्दिनँ। तपाईँहरूले कस्तो कार्ययोजना बनाउनुहोस्, के गर्नुहोस्। यहाँ मलाई के विश्वास छ भने म जेल पर्दा 22 वर्ष चल्दै थिएँ। आन्दोलनको लिड गरिवरी आन्दोलन सुरु गरेर अगाडि बढ्दा म जेल पर्दाखेरि 22 वर्ष चल्दै थियो। 21 वर्ष पुरा गरेको थिएँ। 22 वर्ष चल्दै थियो। फागुनमा म 22 वर्ष पुग्थेँ, असोजमै म गिरफ्तार भएँ 30 सालमा। यसरी बहुत थोरै भए पनि थोरै हुनु होला, नत्र हुन गाह्रो छ यहाँ। 22 वर्ष रनिङ कोही छ? 22 वर्ष रनिङ त कोही छैन यार। त्यस बेला जेल परिसकेको थिएँ। हो, त्यही स्पिरिट आज पनि छ, वर्ष 21। त्यही स्पिरिट हामीले त्यही स्पिरिटका साथ अगाडि जानुपर्छ। जीवन चल्नुमा छ, गतिशीलतामा छ। गतिशील भएन भने जीवन भएन। त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु, गतिशील हुनुहोस्। अर्को, यो धरती, यो ब्रह्माण्ड, यो प्रकृति, यो पृथ्वी, यो जीव, वनस्पति, चराचर सबै एउटा लयमा चलेको छ।
सृष्टिको सम्बन्धमा सृष्टि, लय र त्यसको अवसानका कुरा गर्छ। चल्दाखेरि जीवन या कुनै पनि चिज अस्तित्वमा छ भने त्यो लयमा चलेको हुन्छ। सूर्य आज यति बजे उदाउँछ भन्ने पनि थाहा छ, अब यति बजे अस्ताउँछ भन्ने पनि थाहा छ। भविष्यको कुरो कसरी थाहा भयो? भोलि बिहान कति बजे सूर्य उदाउँछ त्यो पनि थाहा छ। किनभने सबै चिज लयमा छ। कति गतिमा हिँड्ने। हामी सूर्य जस्तो जड पिण्ड होइन, त्यसकारण हामी ठ्याक्कै त्यस्तै जड जस्तै सधैँको एकनास एकरूपता, गतिशीलता, तर एकरूपताको गतिशीलता, निर्जीव गतिशीलता होइन, हाम्रो सजीव गतिशीलता हुन्छ। तर सबै चिज लयमा चल्छ, आफ्नो अनुशासनमा चल्छ, डिसिप्लिनमा। सूर्यले डिसिप्लिन छोडिदियो भने के होला? अरे यार कति घुमिरहने, कति घुमिरहने, कति कुदिरहने, छोडिदे ब्रो भनेर सूर्य अर्कैतिर लागिदियो भने त पृथ्वी कता उछिटिन्छ, चन्द्रमा कता उछिटिन्छ, के कहाँ पुग्छ, के के हुन्छ हुन्छ।
के कति जल्छ
अलिकति सूर्यको नजिक आयो भनेदेखि, के पृथ्वीको नजिकतिर आयो सूर्य भने वार वार बल्न थाल्छ। नजिक आयो, छुनु पर्दैन सूर्यले यसलाई, अलिक परै आइपुग्दाखेरि नै यो बनिसक्छ। उसले नियम छोड्यो भने। पृथ्वीले अलिकति नियम छोडिदिने हो भने के हुन्छ? महाप्रलय समाप्त हुन्छ। बिरुवा उम्रिने नियम छ, बढ्ने नियम छ, कसरी बढ्ने, के गर्ने, त्यसको आफ्नो नियम छ। खोला कसरी बग्ने नियम छ, हिउँ कसरी पग्लिने नियम छ, आगो कसरी बग्ने नियम छ, बत्ती किन निभ्यो त्यसको बल्ने नियम छ। बल्ने नियमको विपरीत भयो निभ्यो। कुनै पनि चिज नियममा हिँड्छ अथवा आफ्नो अनुशासन हुन्छ। हामी युवाहरू अनुशासनमा चल्न सकेनौँ भने त्यहीँ बर्बाद हो। अनि अनुशासनमा चलेनौँ भने हामी पाखण्डी, आडम्बरी हुन्छौँ। हामी जे भन्छौँ त्यो गर्दैनौँ, एक थोक भन्छौँ अर्को थोक गर्छौँ भने पनि त्यो पाखण्डी कुरो हो, त्यो हिपोक्रेसी। समाज त्यसरी चल्दैन। हाम्रो विश्वसनीयता त्यो पनि सामाजिक लय हो। सही कुरा किन बोल्नुपर्छ? सामाजिक लय हो, नत्र लय बिग्रिन्छ। विश्वासको लय, समाजको स्थितिको लय बिग्रिन्छ। त्यसकारण हाम्रा साथीहरूले अनुशासनको पालना गर्ने, लयमा चल्ने, योजनाबद्ध ढङ्गले चल्ने यी कामहरू गर्नुपर्छ। म स्वतन्त्र हुँ भन्ने मान्छे सङ्गठनमा टिक्दैन, स्वतन्त्र हुँ भन्ने मान्छे परिवारमा मिल्दैन, स्वतन्त्र हुँ भन्ने मान्छे समाजमा अकडो रूपमा सबैले के चिन्छन् उसलाई भने फलाना भनेपछि त्यो अकडो छ, त्यसको कुरै नगरौँ, सन्का छ, कतिबेर के भन्छ, कतिबेर के भन्छ, कतिबेर रिसाउँछ, कतिबेर खुसाउँछ भन्ने हुन्छ। मान्छे ढुक्क के हुनुपर्छ भने योसँग बोल्दा हुन्छ है। अब सन्की भयो बोल्न हुन्छ कि हुँदैन, कतिबेर झनक्क रिसाउँछ, बोल्नु हुने हो कि नहुने हो, अब कसरी उसलाई सोधेर अहिले बोल्न मिल्छ भनेर तिमीसँग भनेर सोध्ने कुरा भयो। अब त्यसो भएपछि मान्छे ढुक्क के हुनुपर्छ भने उसँग बोल्नु खतरा रहेछ, ऊ सन्की होइन, ऊ एउटा एकदमै सन्तुलित नियम अनुशासनमा बस्ने मान्छे हो, आफै अनुशासित छ। र हामीलाई अरू सबै चिजले भन्दा आत्मानुशासन, आफैमा आफैले आफैलाई नियन्त्रण गर्नुपर्दछ, बाँध्नुपर्दछ। अनुशासन अरूले थोपरेको भन्दा अरूले त त्यति बेर थोपर्नुपर्छ, पुलिस त्यति बेर चाहिन्छ। कसैले स्वार्थवश मति भ्रष्ट भएर चोरी गर्यो भने पुलिस चाहियो, चोरेन आत्मनियन्त्रण गर्यो, आत्मानुशासनमा बस्यो भने पुलिस चाहिन्छ र?
पुलिसै चाहिएन नि। त्यसकारण अरू कानुन किन कतिबेर चाहिन्छ भन्दा आत्मानुशासन तोडियो भने कानुन त्यति बेर चाहिन्छ, अथवा अब विरोधीहरूले फसाउने झुटो आरोप लाञ्छनाका कुराहरू त अब अहिलेको समाज भनेको त यो केही भन्नै नसकिने खालको समाज छ। त्यसकारण हामी यस्तो कुरामा पनि सतर्क हुनुपर्दछ कि विरोधीहरूले जस्ता जस्ता लाञ्छना हामीमाथि लगाउने गरेका छन्, आक्रमण गर्ने गरेका छन्, त्यस्ता कुरामा हामी सजग हुनुपर्दछ। उनीहरूले हाम्रो शक्तिलाई क्षय पार्न, हाम्रो परस्परको विश्वासलाई कमजोर पार्न, हाम्रो आस्था भत्काउन, हाम्रो आस्थाको डोरी चुडाउनका लागि त्यो ढङ्गले उनीहरूले भत्काउँछ, आस्था भङ्ग गराउन खोज्छ, अविश्वास बनाउन खोज्छन्। त्यसर्थ हामीले यस्ता कुरामा होसियार भएर चल्नुपर्छ। यो पहिलो बैठकबाट आगामी कार्यकालका लागि यस्तो आचरणका साथ, यो अभ्यासका साथ तपाईहरूले अगाडि जाने सङ्कल्प गर्नुपर्छ।
5:30 हुन आँट्यो भन्दै हुनुहुन्छ राजेश।
हो र? ए मेरो समय ठ्याक्कै सिद्धिएर 3 मिनट गएछ। मेरो अर्को मिटिङमा पुग्नै पर्नेछ फेरि। त्यसो भएर मैले अरू धेरै केही भनिरहनु परेन। तपाईँहरू आफ्ना योजना, आफ्ना नीति आफै तर्जुमा गर्नुहुन्छ र योजनाबद्ध ढङ्गले अगाडि बढेर आफ्नो गन्तव्य मिसन 84 हामी सबैको मुख्य कुरा चाहिँ तपाईँहरूको आफ्नो सङ्गठनको छ। युवाका हकहितका कुराहरू होलान्, युवाका रोजगारीका अवसरका कुराहरू होलान्, यावत कुराहरू होलान्, एन्टरप्रेनरसिपका कुराहरू होलान्, थुप्रै कुराहरू छन्। ती सबै गर्दै गर्दै फेरि हामीले मिसन 84 भुल्यौँ भने सबै कुरा भुल्छौँ। त्यसकारण मिसन 84 भुल्नु हुँदैन। मिसन 84मा केन्द्रित भएर अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। यसका लागि युनिटी इनसाइड your सङ्गठन, inside you people, between you people, among you people, unity त्यहाँ चाहिन्छ। युनिटी आन्दोलनभित्र, पार्टीभित्र चाहिन्छ र आन्दोलनभित्र चाहिन्छ। कुनै प्रकारका विकृत कुराहरूबाट हामी कोही पनि किञ्चित विचलित हुँदैनौँ भन्ने हाम्रो पार्टीको main stream, main tradition, glorious tradition हामीले फलो गर्नुपर्दछ। म त्यही आग्रह गर्दै यो बैठक अत्यन्तै सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु।